हेलो गाइज, म विमल मुस्कान। म आज तपाईलाई यस्तो सेबको बगैँचामा घुमाउन लग्दैछु। आजको चाहिँ भ्लग हो। भ्लग चाहिँ एकदमै बढिया स्पेसल हुनेवाला छ तपाईहरुको लागि। कृपया भिडियो पुरा हेरिदिनु होला र केही जानकारी प्राप्त भएसम्म भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। सबैको फेभरेट चिज हो सेब, एप्पल। म आज एप्पलको बगैँचाभित्र छु र एप्पल तपाईहरुलाई देखाउन गइरहेको छु। हुनसक्छ भने धेरै सेयर गरेर सपोर्ट गर्नुहोला भन्ने आशा गरेको छु। सबैको फेभरेट चिज हो एप्पल। आज हामी एप्पलको विषयमा राम्रो केही जानकारी, मैले जो जानेका कुराहरू तपाईहरु सामु सेयर गर्नेछु। मैले पनि यही सेबकै भित्रै काम गर्ने गरिरहेको छु। विगत 5-6 वर्षदेखि नै यो एप्पलको काम सिक्दैछु, जो कि हुनसक्छ नेपालमा गएर पनि हामीले उत्पादन गर्न सकियोस् भन्ने हिसाबले मैले यसको काम सिक्दैछु। आज म तपाईहरुलाई यसैको बारेमा र यसैको विषयमा भिडियो बनाएर तपाईहरुलाई राम्रोसँग सम्झाउने प्रयासमा छु। आउनुहोस् अब सुरु गरौँ भिडियोलाई। त्यो साथीहरू तपाईले देख्न सक्नुहुन्छ मेरो जस्ट पछाडि सेब छ। यो सेब चाहिँ अहिले यसको लगभग लगभग 50% कलर छ यसको, तपाईले देख्न सक्नुहुन्छ। यसको 50% कलर रहेको छ यसको। तपाईले देख्न सक्नुहुन्छ यतापट्टि कलर आइसकेको छ भने यतापट्टि यसको ब्याक साइड चाहिँ कलर रहेको छ। यसलाई कलर गर्नको लागि केमिकल र कुनै औषधिहरू प्रयोग गर्छन् यिनीहरूले। मैले जस्ट कलर दिँदैछु यिनलाई। मैले तपाईहरूलाई पहिला पनि भनिसकेको थिएँ, मैले एप्पलको बिचमै काम गरिरहेको छु भनेर मैले तपाईलाई भनिसकेको थिएँ। तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै लटारम्मै आउँछ। यसका बुटा साना साना हुने गर्छन्। यसका प्रजाति अनुसारका बुटा हुन्छन्। यसका प्रजाति कुन प्रजातिको सेप रहेको छ त्यो प्रजातिको अनुसार बुटा हुन्छन्। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एरियामा एकदमै खतरनाक तरिकाले सेब आइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ। म यहाँबाट नभएर म मेरो ब्याक क्यामेराबाट म तपाईँलाई सेबतिर लैजान्छु र सेबतिरबाटै हामीले भिडियो सुरु गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। त्यो साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदमै सेबहरू यस्तो तपाईँले यो सेबमा सेतो सेतो देख्नुहुन्छ तपाईँले, त्यो सेतो सेतो बिन्दी लागेको छ। यो सेतो सेतो कलरमा छ। यो चाहिँ यसका केमिकलहरू हालिएको हो। योभन्दा कमसेकम 20-25 दिन पहिला यो हालिन्छ। यो हालिसके पछाडि यस्तो यस्तो हल्का हल्का कलर आउने हुन्छ सेबमा। तपाईँले देख्न सक्नुहुन्छ। यसमा त्यो केमिकल हाल्नुभन्दा पहिलाको यस्तो खाले दाना हुन्छ, यस्तो खाले कलर हुन्छ। अनि हामीले यसलाई कलर हालिसक्यौँ अथवा यसलाई केमिकल दिइसक्यौँ भने यस्तो हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो कलर बसिसकेको छ। हामीले यसलाई साफ गर्नुपर्ने हुन्छ। साफ गरिसकेपछि तपाईँले देख्नुहुन्छ कति चम्किलो दाना भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। केमिकल साफ गरिसकेपछि एकदमै राम्रो कलर बसेको छ यसको। हामीले यसलाई आज लगभग लगभग केमिकल दिँदैछौँ। यसलाई केमिकल दिएको 15-20 दिनपछि फेरि यसलाई सेब तोडेर तपाईँहरूको घर घर आँगनमा यसलाई पुर्याउने कोसिस गरिन्छ। हाम्रो सबैको फेभरेट फल भनेको सेब हैन, तर सेबमा यति केमिकल हालिन्छ, यति केमिकल हालिन्छ, तपाईँले देख्न सक्नुहुन्छ आफ्नो आँखाको अगाडि। यो जति पनि छ यो सेतो सेतो यो धब्बा भएको छ, यो सबै तपाईँहरूको केमिकल हो। यो केमिकल तपाईँहरूले साफ नगरिकन तपाईँको मुखमा गयो भने, यदि तपाईँले धोएर राम्रोसँग वासिङ नगरेर तपाईँको मुखमा गयो भनेपछि यसले भोलि बिहान गएर ठुलो रोग निकाल्न सक्छ। र भनिन्छ यसका जो यो सेबका दानाहरू हुन्छ, भित्री दाना, त्यो एकदमै जहरिलो हुन्छ भन्ने सुनिन्छ। तर हेरौँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो लटरम्मै आउने फल हो। एकदमै यो अर्को प्रजातिको फल हो। यसलाई रेड गोल्डन भनिन्छ। यो चाहिँ अलग छ। त्यो हामीले देखाएको, यो हामीले देखाएको चाहिँ सुपर रहेको थियो। यो रेड गोल्डन, यो चाहिँ गोल्डन, यो चाहिँ प्यालो हुन्छ पाकिसकेपछि। यो रेड गोल्डन भनेपछि यो गुलाबी कलरको हुन्छ। यो गुलाबी कलरको यो खानामा एकदम स्वादिष्ट हुन्छ। यो अलि अमिलो त अमिलो अमिलो हुन्छ यो हरियो कलरमा। यो चाहिँ पाकेपछि प्यालो हुन्छ। यो लगभग लगभग पाकेको छ, तपाईँले देख्न सक्नुहुन्छ गुलाबी कलरको भइसकेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो यस्तो राम्रो आउने फल हो। जो बुटा हेर्न सक्नुहुन्छ तपाईँले, कम सानो छ। तपाईँले देख्न सक्नुहुन्छ यो ट्यानोमा कति आएको छ र तपाईँले देख्न सक्नुहुन्छ ट्यानो भाँचिसकेको छ। यसलाई चाहिँ सपोर्ट दिने यस्ता यस्ता डन्डा दिइन्छ। यो डन्डा नभएको कारणले यो एक्कासी यसको फलको वजन धेरै भएर यस्तो ढलेको छ, तपाईँले देख्न सक्नुहुन्छ। मैले आजभन्दा यो पहिला पनि मैले फुलको भिडियो, यो सेबमा फुल आएको भिडियोहरू पनि बनाएको थिएँ। मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा लिङ्क हालिदिन्छु, त्यहाँबाट तपाईँले सजिलोसँग हेर्न सक्नुहुन्छ यसका फुलहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले अघि नै भने त्यो साथीहरू भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला। मेरो हातमा छ अहिले दुईवटा भेराइटीको सेब, तपाईँले देख्न सक्नुहुन्छ। एउटा यो हो रेड गोल्डन, जसलाई मैले गुलाबी कलरमा देखाइसकेको थिएँ पहिले। यसमा राम्रोसँग रङ भरिएको छैन, यहाँ तपाईँले देख्न सक्नुहुन्छ रङ। यो चाहिँ रेड गोल्डन हो र यो चाहिँ रोयल हो, तपाईँले देख्न सक्नुहुन्छ। रोयल प्रजातिको सेब रहेको छ यो रातो। रोयल भन्दा पनि यसलाई सुपर भनिन्छ। यसको भेराइटी भनेको सुपर हो। यसको रोयल भन्नाले पनि गेलगाला अथवा भाले सेब तपाईँले देख्न सक्नुहुन्छ। यो यसलाई भाले सेब भनिन्छ भने यसलाई यो चाहिँ पथी सेब हो। तपाईँले देख्न सक्नुहुन्छ कति अन्तर छ। एउटा गोल्डन छ। सेबका कैयौँ प्रजातिहरू अहिले बजारमा अथवा निक्लिसकेका छन्। म तपाईँहरूको जिज्ञासा अनुसार भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया र तरको कमेन्ट बक्समा फेरि यसको बारेमा चाहन इच्छुक हुनुभयो भने म फेरि दोबारा अर्को भिडियोमा पनि उपस्थित हुनेछु। आजको लागि त्यही भन्दै तपाईँहरूको सामु चाहिँ सेब सायद जेहेर धेरै हाल्छन् होला भन्ने त्यस्तो केही होइन, तर हामीले यसलाई राम्रोसँग साफ गरेर खानुपर्ने हुन्छ। म टेस्ट गर्दैछु भाले सेब, यानि कि रेड गोल्डन। यसलाई खानामा एकदमै टेस्ट हुन्छ। यो रेड गोल्डन फेरि यो गुलियो हुन्छ। यो त गुलियो हुने कुरै भयो, तर यसको भन्दा यसको टेस्ट अलिक कमै हुन्छ। र जो मैले तपाईँलाई प्यालो सेब देखाएको थिएँ गोल्डन, त्यो चाहिँ खट्टा सेब हुन्छ, खट्टा मतलब अमिलो। त्यो साथीहरू अहिलेको लागि यति नै, फेरि आगामी भिडियोमा पक्कै पनि उपस्थित हुनेछु। अहिलेको लागि बिदा हुन्छु, धन्यवाद।